विवाह भएको 4 वर्षसम्म मैले श्रीमानलाई आफ्नो सबैभन्दा नजिकको मान्छे ठानेकी थिएँ। तर एक रात उहाँले मेरो हात समातेर एउटा यस्तो रहस्य बताउनुभयो जसले मेरो पुरै संसार बदलिदियो। त्यो रहस्य हाम्रो आफ्नै घरसँग जोडिएको थियो। आखिर सत्य के थियो? अन्त्यसम्म सुन्नुहोस्। नमस्कार साथीहरू, आजको कथा सुरु गर्नु अघि तपाईलाई एउटा सानो अनुरोध छ। यदि तपाईलाई यस्ता रहस्यमय र भावनात्मक नेपाली कथाहरू मन पर्छन् भने भिडियो पूरा सुन्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईको एउटा सानो सहयोगले हामीलाई अझ राम्रो कथा ल्याउन ठूलो हौसला दिन्छ। अब सुरु गरौँ आजको रहस्यमय कथा। मेरो नाम सरिता हो। मेरो उमेर 26 वर्ष थियो। विवाह भएको 4 वर्ष भइसकेको थियो। मेरो श्रीमानको नाम समीर थियो। उहाँ स्वभावले शान्त र मायालु हुनुहुन्थ्यो। बिहानै काममा जानुहुन्थ्यो र धेरैजसो साँझ ढिलो घर फर्किनुहुन्थ्यो। व्यस्त भए पनि परिवारका लागि समय निकाल्ने प्रयास गर्नुहुन्थ्यो। हामी धनकुटाको एउटा पुरानो गाउँमा रहेको ठूलो संयुक्त परिवारको घरमा बस्थ्यौँ। घर निकै पुरानो थियो। काठका भर्याङ, बाक्ला ढुङ्गाका भित्ताहरू र पछाडितिर फैलिएको सुनसान बगैँचा त्यो घरको विशेषता थियो। घरमा मेरी सासुआमा मन्जु हुनुहुन्थ्यो। उहाँ धेरै बोल्नुहुन्नथ्यो, तर मलाई छोरी जस्तै माया गर्नुहुन्थ्यो। ससुरा हरिप्रसाद पहिले सरकारी सेवामा हुनुहुन्थ्यो। अहिले घरमै बसेर किताब र पुराना पत्रपत्रिका पढेर समय बिताउनुहुन्थ्यो। घरमा समीरको कान्छो भाइ निश्चल पनि थियो। ऊ 23 वर्षको थियो र कलेज पढ्थ्यो। स्वभावले हँसिलो भए पनि कहिलेकाहीँ उसको व्यवहार निकै रहस्यमय लाग्थ्यो। म त्यो घरमा विवाह गरेर आएदेखि पछाडिको बगैँचातिर कहिल्यै धेरै गएको थिइनँ। त्यहाँ एउटा पुरानो इनार थियो। धेरै वर्ष अघि त्यसलाई बन्द गरिएको थियो। घरका मानिसहरू त्यसको बारेमा कुरा गर्न चाहँदैनथे। एक बिहान समीर काममा जान तयार हुँदै थियो। उसले मलाई आज छिटै फर्किने बाचा गरेर घरबाट निस्कियो। त्यसपछि म भान्साको काममा लागेँ। त्यही बेला निश्चल कलेज जानुभन्दा पहिले भान्सामा आयो। उसले सामान्य कुरा गर्यो। मेरो हातमा भएको चियाको कप लिएर धन्यवाद दियो र हाँस्दै कलेजतिर लाग्यो। त्यो दिन उसको व्यवहारमा कुनै असामान्य कुरा थिएन। तर साँझ उसले एउटा नयाँ क्यामेरा लिएर घर फर्कियो। उसले घरका पुराना ठाउँहरूको फोटो खिच्ने योजना बनाएको रहेछ। उसले मलाई पनि परिवारको सम्झनाका लागि केही फोटो खिच्न आग्रह गर्यो। मैले पनि सामान्य रूपमा सहमति जनाएँ। छतमा पुगेपछि उसले केही फोटो खिच्यो। कहिले बगैँचातिर हेर्न लगाउँथ्यो, कहिले आकाशतिर। केही समयपछि उसले एउटा फोटो देखायो। फोटो हेर्दा मलाई अनौठो लाग्यो। मेरो पछाडिको झ्यालमा एउटा अस्पष्ट आकृति देखिएको थियो। मैले त्यसबारे सोद्धा निश्चलले त्यो प्रकाशको छाया हुन सक्ने बतायो, तर उसको अनुहारमा केही क्षणका लागि डर देखिएको मैले महसुस गरेँ। त्यसपछि मैले त्यो कुरा बिर्सने प्रयास गरेँ, तर अर्को दिन बिहान बगैँचातिर जाँदा फेरि त्यस्तै अनौठो घटना भयो। बन्द गरिएको पुरानो इनारको छेउमा कसैले भर्खरै हिँडेको जस्तो माटोमा पैतालाको निशान देखिन्थ्यो। घरका सबै मानिसलाई सोद्धा कसैले त्यहाँ गएको स्वीकार गरेन। त्यो रात मलाई निन्द्रा लागेन। मलाई पटक पटक कसैले मेरो नाम बोलाए जस्तो लाग्थ्यो। ढोका खोल्दा बाहिर कोही हुँदैनथ्यो। केही दिनसम्म यस्तै रहस्यमय घटनाहरू भइरहे। कहिले राति पुरानो भर्याङबाट आवाज आउँथ्यो, कहिले बगैँचाको ढोका आफै खुलेको भेटिन्थ्यो, कहिले निश्चलले खिचेका फोटोमा अनौठा छायाहरू देखिन्थे। एक दिन मैले निश्चलसँग सिधै कुरा गरेँ। उसले केही बेर चुप लागेर मलाई एउटा पुरानो कुरा सुनायो। उसले भन्यो कि त्यस घरमा धेरै वर्ष अघि एउटा ठूलो घटना भएको थियो।
परिवारले त्यस घटनालाई बाहिर फैलिन नदिन सबै कुरा लुकाएको थियो। त्यसपछि उसले अझै ठूलो रहस्य खोल्यो। पुरानो इनारसँग जोडिएको घटना कुनै भूतप्रेतको कथा थिएन। त्यो परिवारकै पुरानो विवादसँग सम्बन्धित थियो। म अचम्ममा परेँ। त्यसै दिन समीरले 2 दिनका लागि बाहिर जानुपर्ने खबर दियो। घरमा सासुआमा पनि आफन्तको घर जानुभयो। घरमा म, ससुरा हरिप्रसाद र निश्चल मात्र बाँकी भयौँ। पहिलो रात फेरि बगैँचाबाट आवाज आयो। म डराउँदै झ्यालबाट बाहिर हेर्न थालेँ। अँध्यारोमा एउटा मानिसको छाया इनार नजिक उभिएको देखियो। मैले तुरुन्त ससुरालाई बोलाएँ। उहाँ बाहिर निस्कनुभयो, तर त्यहाँ पुग्दा कोही थिएनन्। त्यसपछि उहाँ केही बेर चुपचाप उभिनुभयो र मलाई घरभित्र जान भन्नुभयो। भोलिपल्ट बिहान उहाँले मलाई एउटा पुरानो बाकस देखाउनुभयो। त्यस बाकसभित्र धेरै वर्ष पुराना कागजात, केही फोटो र एउटा डायरी थियो। डायरी पढेपछि मैले थाहा पाएँ कि घरको पुरानो इतिहास मैले सोचेभन्दा धेरै फरक रहेछ। करिब 20 वर्ष अघि परिवारको एक सदस्य अचानक बेपत्ता भएको रहेछ। सबैले त्यो व्यक्ति गाउँ छोडेर गएको ठानेका थिए, तर डायरीमा लेखिएको कुरा अर्कै थियो। त्यो व्यक्ति परिवारको सम्पत्ति सम्बन्धी ठूलो रहस्य पत्ता लगाएको कारण समस्यामा परेको रहेछ। पुरानो इनार त्यही रहस्यको केन्द्र थियो। निश्चलले खिचेका फोटोहरू पनि संयोग मात्र रहेनछन्। उसले घरको पुरानो इतिहास पत्ता लगाउन क्यामेरा प्रयोग गरिरहेको रहेछ। उसले केही फोटोमा लुकेका संकेतहरू भेट्टाएको थियो। मलाई सबैभन्दा ठूलो आश्चर्य त्यति बेला भयो जब ससुराले स्वीकार गर्नुभयो कि उहाँलाई वर्षौंदेखि यो रहस्यबारे केही कुरा थाहा थियो, तर उहाँले कसैलाई बताउन सक्नुभएको थिएन। उहाँले आफ्नो मौनताको कारण पनि बताए। त्यो रहस्य सार्वजनिक भएमा परिवार नै टुक्रिने डर उहाँलाई थियो। त्यही रात अचानक निश्चल घरभित्र दौडिँदै आयो। उसको हातमा एउटा पुरानो फोटो थियो। फोटोको पछाडि लेखिएको एउटा मिति र नामले सबैलाई स्तब्ध बनायो। त्यो नाम हाम्रो परिवारसँग सम्बन्धित थियो, तर सबैभन्दा ठूलो कुरा अर्कै थियो। फोटो खिचिएको ठाउँ त्यही पुरानो इनारको छेउ थियो। समीर पनि त्यसै रात अचानक घर फर्कियो। हामीले सबै कुरा उसलाई सुनायौँ। समीरले केही बेर फोटो हेरिरह्यो अनि एउटा कुरा भन्यो जसले मेरो शरीर नै जिरिङ्ग भयो। उसले भन्यो कि यो रहस्य उसले पनि केही महिनादेखि खोजिरहेको थियो। उसले कामको सिलसिलामा भेटेका पुराना कागजातबाट परिवारको इतिहासबारे शङ्का गर्न थालेको रहेछ। अब सबै कुरा एकअर्कासँग जोडिन थाले। अन्तत हामी सबै मिलेर पुरानो इनारको वरिपरि खोजी गर्न थाल्यौँ। त्यहाँ माटो मुनि एउटा फलामको बाकस भेटियो। बाकसभित्र पुराना कागजात र एउटा चिठी थियो। यो चिठीले वर्षौंदेखि लुकाइएको सत्य बाहिर ल्यायो। परिवारमा भएको पुरानो विवादमा निर्दोष व्यक्तिलाई दोष लगाइएको रहेछ। वास्तविक घटना अर्कै थियो। सत्य लुकाउने मानिसहरू अब यो संसारमा थिएनन्, तर उनीहरूले छोडेको रहस्यले वर्षौंपछि हाम्रो परिवारको जीवन फेरि बदलिदिएको थियो। निश्चलले खिचेका फोटोहरूमा देखिएको रहस्यमय आकृति पनि अन्तत स्पष्ट भयो। त्यो कुनै आत्मा थिएन। पुरानो बगैँचामा लुकेर आउने एक व्यक्तिको छाया रहेछ जो वर्षौंदेखि त्यो बाकस खोजिरहेको थियो। हामीले प्रहरीलाई खबर गर्यौं र पुरानो घटनासँग सम्बन्धित कागजातहरू बुझायौं। केही दिनपछि सत्य सबैको अगाडि आयो। त्यस घटनापछि हाम्रो परिवारले पहिलो पटक शान्तिको अनुभव गर्यो। मलाई त्यो पुरानो घरमा बिताएका दिनहरू सम्झँदा अहिले पनि मन भारी हुन्छ। कहिलेकाहीँ मानिसहरू भूतप्रेतसँग होइन, आफ्नै विगतसँग डराइरहेका हुन्छन् र कहिलेकाहीँ वर्षौंदेखि लुकाइएको एउटा सानो सत्यले पुरै परिवारको जीवन बदलिदिन्छ।
त्यस घटनापछि मैले एउटा कुरा राम्रोसँग बुझेँ। विश्वास भनेको केवल नजिक हुनु होइन, विश्वास भनेको कठिन समयमा पनि सत्यको साथमा उभिन सक्नु हो। समीरले मेरो साथ छोडेन। निश्चलले पनि आफ्नो गल्ती स्वीकार गरेर परिवारसँग सम्बन्ध सुधार्यो। ससुरा हरिप्रसादले वर्षौंदेखि बोकेको बोझ अन्तत मनबाट हटाउनुभयो। पुरानो घर अझै त्यही ठाउँमा छ, पुरानो बगैँचा पनि छ, तर त्यो बन्द इनार अब पहिले जस्तो रहस्यमय लाग्दैन, किनकि कहिलेकाहीँ अँध्यारो ठाउँमा डर होइन, लुकाइएको सत्य हुन्छ। त्यो घटनापछि हाम्रो घरको वातावरण बिस्तारै सामान्य हुँदै गयो। धेरै वर्षदेखि लुकेको रहस्य बाहिर आएपछि सबैको मन हलुका भएको थियो, तर मेरो मनमा भने एउटा नयाँ भावना जन्मिन थालेको थियो। समीरप्रति मेरो माया पहिले भन्दा अझ गहिरो हुँदै गएको थियो। एक साँझ पानी परिरहेको थियो। घरको आँगनमा पानीका थोपा लगातार झरिरहेका थिए। म झ्यालबाट बाहिर हेर्दै थिएँ। त्यही बेला समीर चुपचाप मेरो छेउमा आएर उभियो। उसले केही नभनी मेरो हात समात्यो। मैले उसतिर हेरेँ। उसको आँखामा थकान थियो, तर त्योभन्दा धेरै माया थियो। उसले मुस्कुराउँदै भन्यो कि पछिल्ला केही दिनमा उसलाई एउटा कुरा धेरै महसुस भएको छ। जीवनमा जति समस्या आए पनि आफ्नो मान्छेको साथ भए सबै कुरा सामना गर्न सकिँदो रहेछ। मैले पनि उसको हात अझ बलियोसँग समाते। हामी केही बेर केही नबोली त्यहीँ उभिरह्यौँ। त्यो मौनतामै धेरै कुरा भनिएको थियो। भोलिपल्ट बिहान समीरले मलाई अचानक बाहिर घुम्न जाने कुरा गर्यो। धेरै महिनापछि हामी दुईजना मात्र कतै जान लागेका थियौँ। हामी नजिकैको पहाडी बाटो हुँदै एउटा सानो ताल भएको ठाउँमा पुग्यौँ। मौसम सफा थियो, वरिपरि हरियाली थियो, चिसो हावा चलिरहेको थियो। समीरले मेरो लागि सानो फूल टिपेर ल्यायो। मैले हाँस्दै सोधेँ, यति वर्षपछि पनि यस्तै गर्नुहुन्छ? उसले मुस्कुराएर भन्यो, विवाह भएको धेरै वर्ष भयो भन्दैमा माया दोहोर्ने तरिका पुरानो हुनु हुँदैन। त्यो कुरा सुनेर मेरो अनुहारमा आफै मुस्कान आयो। हामी तालको किनारमा बसेर धेरै बेर कुरा गर्यौं। विवाहपछि छुटेका साना सपना, भविष्यका योजना र एक अर्कासँग बिताउन चाहेको समयबारे कुरा गर्यौं। त्यस दिन मलाई महसुस भयो कि कहिलेकाहीँ सम्बन्धलाई ठूलो उपहार होइन, सानो ध्यान र साँचो साथले बलियो बनाउँछ। घर फर्किँदा साँझ परिसकेको थियो। ढोकामा पुग्दा निश्चल पनि हामीलाई पर्खिरहेको थियो। उसले अब पहिलेको जस्तो व्यवहार गर्दैन थियो। ऊ आफ्नो पढाइमा ध्यान दिन थालेको थियो र परिवारसँग पनि खुलेर कुरा गर्न थालेको थियो। उसले मलाई सम्मानपूर्वक भाउजू भनेर बोलायो र आफ्नो केही गल्तीका लागि माफी माग्यो। मैले पनि पुराना कुरा बिर्सेर उसलाई राम्रो भविष्यको शुभकामना दिए। त्यो रात सासू आमाले घरमा विशेष खाना बनाउनु भएको थियो। सबैजना एउटै टेबलमा बसेर खाना खाँदा मलाई लाग्यो, केही समय अघि यही घर डर र रहस्यले भरिएको थियो भन्ने कुरा विश्वास गर्नै गाह्रो थियो। खाना खाइसकेपछि समीरले मलाई छतमा बोलायो। आकाशमा ताराहरू चम्किरहेका थिए। उसले मेरो हात समातेर एउटा सानो उपहार दियो। मैले खोलेर हेर्दा एउटा साधारण तर सुन्दर चाँदीको औँठी थियो। मैले अचम्म मान्दै उसलाई हेरेँ। उसले भन्यो, यो कुनै विशेष दिनको लागि होइन, तिमी मेरो जीवनमा भएकोमा धन्यवाद भन्नका लागि हो। मेरो आँखामा आँसु आयो। मैले केही भन्न सकिनँ। समीरले मेरो आँसु पुछ्दै भन्यो, अब पुरानो डरलाई हाम्रो भविष्यमाथि हावी हुन नदिउँ। मैले उसको काँधमा टाउको राखेँ। त्यो रात पहिलो पटक मलाई त्यो पुरानो घर डर लाग्ने ठाउँ होइन, हाम्रो आफ्नै घर जस्तो लाग्यो। तर हामीलाई थाहा थिएन, त्यो रहस्यको अन्तिम पाना अझै बाँकी छ। भोलिपल्ट बिहान हुलाकबाट एउटा खाम आयो। खाममा कुनै नाम थिएन। भित्र एउटा मात्र कागज थियो।
त्यसमा लेखिएको थियो, सत्यको एउटा भाग मात्र बाहिर आएको छ। समीरले त्यो कागज पढेर मलाई हेर्यो। मेरो मुटु फेरि तीव्र रूपमा धड्किन थाल्यो। उसले मेरो हात समात्यो र भन्यो, जे भए पनि अब हामी सँगै सामना गर्नेछौँ। मैले पनि उसको हात छोडिनँ, किनकि अब मलाई डरभन्दा ठूलो कुरा थाहा भइसकेको थियो। त्यो थियो विश्वास।
र त्यही विश्वासले हाम्रो जीवनमा सुरु हुन लागेको नयाँ रहस्यको सामना गर्ने शक्ति दिने थियो। समीरले त्यो कागज फेरि एकपटक ध्यान दिएर पढ्यो। त्यसमा लेखिएको एउटा वाक्यले हामी दुवैलाई सोच्न बाध्य बनाएको थियो। सत्यको एउटा भाग मात्र बाहिर आएको छ। म केही बेर चुप लागेर उभिएँ। केही दिन अघि मात्र हामीले पुरानो रहस्यको अन्त्य भएको ठानेका थियौँ, तर अब फेरि अर्को प्रश्न हाम्रो अगाडि थियो। समीरले मेरो हात समात्यो र बिस्तारै भन्यो, डराउनु पर्दैन, यसपटक म तिमीलाई एक्लै केही हुन दिन्न। उसको त्यो कुरा सुनेपछि मेरो मन शान्त भयो। त्यसपछि उसले मलाई आफ्नो कोठामा लग्यो। पुरानो दराजबाट उसले एउटा सानो डायरी निकाल्यो। उसले भन्यो, यो डायरी मैले केही समय अघि भेटेको थिएँ, तर यसमा लेखिएको कुरा पूर्ण रूपमा बुझ्न सकेको थिइनँ। डायरीका केही पाना पुराना र धमिला थिए। एउटा पानामा घरको नक्सा जस्तो केही बनाइएको थियो। नक्साको एउटा कुनामा रातो चिन्ह लगाइएको थियो। समीरले त्यो ठाउँ हाम्रो घरको पुरानो भण्डार कोठा भएको बतायो। हामी दुवै त्यहाँ पुग्यौँ। भण्डार कोठामा वर्षौंदेखि कसैले खासै ध्यान दिएको थिएन। पुराना बाकस र काठका सामानहरू थन्किएका थिए। केही बेर खोजेपछि एउटा बाकसको पछाडि सानो काठको ढोका भेटियो। ढोका खोलेपछि भित्र पुराने कागजात र एउटा फोटो थियो। फोटोमा समीरका हजुरबुबासँगै एक अपरिचित महिला उभिएकी थिइन्। फोटोको पछाडि एउटा मिति लेखिएको थियो। समीरको अनुहार अचानक गम्भीर भयो। उसले भन्यो, यो मितिको घटना नै हाम्रो परिवारको सबैभन्दा ठूलो रहस्य हुन सक्छ। त्यही रात हामीले सबै कुरा ससुरालाई देखायौँ। उहाँले फोटो देख्ने बित्तिकै लामो सास फेर्नुभयो। उहाँले भन्नुभयो, अब यो कुरा लुकाउनु हुँदैन। त्यसपछि उहाँले पुरानो कथा सुनाउन थाल्नुभयो। धेरै वर्ष अघि परिवारमा सम्पत्तिको विषयलाई लिएर ठूलो विवाद भएको रहेछ। त्यो विवादमा एकजना महिलाले सत्य बाहिर ल्याउन खोजेकी थिइन्, तर परिवारका केही मानिसले उनलाई रोक्ने प्रयास गरेका थिए। त्यो महिलाले सुरक्षित ठाउँमा केही प्रमाण लुकाएर राखेकी थिइन्। त्यही प्रमाण अहिलेसम्म भेटिएको थिएन। अब हाम्रो हातमा आएको फोटोले त्यही प्रमाणसम्म पुग्ने बाटो देखाइरहेको थियो। अर्को दिन बिहान समीरले मलाई फेरि घुम्न जाने प्रस्ताव राख्यो। उसले भन्यो, धेरै तनाव भयो, आज केही समय केवल हामी दुईजना भएर बिताउँ। हामी गाउँभन्दा केही टाढाको शान्त डाँडामा पुग्यौँ। हावामा चिसोपन थियो। वरिपरि बादलहरू पहाडसँग खेलिरहेका थिए। समीरले मेरो हात समात्यो। उसले भन्यो, जीवनमा जति समस्या आए पनि तिमी मेरो साथमा छौ भने मलाई केही कुराको डर लाग्दैन। मैले मुस्कुराउने भने, अनि तपाईँ पनि मेरो साथ छोड्नु हुँदैन। उसले मेरो निधारमा मायालु चुम्बन गर्यो। त्यो क्षणमा कुनै ठूलो शब्द आवश्यक थिएन। हामी केही बेर एकअर्काको साथमा शान्त भएर बस्यौँ। त्यसपछि समीरले आफ्नो झोलाबाट एउटा सानो कागज निकाल्यो। त्यसमा पुरानो घरदेखि केही टाढा रहेको एउटा स्थानको नाम लेखिएको थियो। हामी त्यहाँ पुग्दा एउटा पुरानो चौतारो भेटियो। चौतारोको पछाडि ढुङ्गाबीच सानो फलामको बाकस लुकाइएको थियो। समीरले बाकस खोलेपछि हामी दुवै स्तब्ध भयौँ। भित्र पुराना पत्रहरू थिए। ती पत्रहरूले प्रमाणित गर्थे कि वर्षौं अघि हाम्रो परिवारमाथि लागेको एउटा आरोप झुटो थियो।
तर सबैभन्दा अचम्मको कुरा अन्तिम पत्रमा थियो। त्यसमा लेखिएको थियो कि यदि कुनै दिन यो सत्य बाहिर आयो भने परिवारका बाँकी सदस्यहरूले विगतको गलती स्वीकार गरेर नयाँ जीवन सुरु गर्नुपर्छ। समीरले पत्र बन्द गर्यो। उसले मेरो हात समात्यो। हामीले त्यो दिन निर्णय गर्यौं कि पुरानो गलतीलाई दोहोऱ्याउने छैनौं। घर फर्किएपछि ससुरा हरिप्रसादले परिवारका सबै सदस्यलाई बोलाउनुभयो। वर्षौंदेखि लुकाइएको सत्य सबैको अगाडि राखियो। केही समय सबै चुप रहे, तर अन्तत परिवारका मानिसहरूले एकअर्कासँग माफी मागे। त्यो दिन हाम्रो घरमा पहिलो पटक कुनै रहस्यभन्दा ठूलो कुरा थियो। त्यो थियो सत्य। र सत्यसँगै हाम्रो परिवारमा नयाँ सुरुवात भयो। राति कोठामा फर्किएपछि समीरले मलाई हेरेर मुस्कुरायो। उसले भन्यो, अब हाम्रो कथा डरको होइन, हाम्रो नयाँ जीवनको हुनुपर्छ। मैले पनि मुस्कुराउँदै उसको हात समाते। बाहिर हल्का पानी परिरहेको थियो। हामी झ्यालबाट पानी परिरहेको हेर्दै धेरै बेर भविष्यका सपनाबारे कुरा गरिरह्यौं। त्यो रात मैले महसुस गरेँ, साँचो प्रेम भनेको केवल खुसीको समयमा साथ दिनु होइन। डर, समस्या र कठिनाईमा पनि एकअर्काको हात नछोड्नु नै वास्तविक प्रेम रहेछ। तर हामीलाई अझै थाहा थिएन, त्यो पुरानो पत्रको अन्तिम लाइनले हाम्रो जीवनमा अर्को ठूलो परिवर्तन ल्याउन लागेको थियो, किनकि पत्रको तल एउटा नाम लेखिएको थियो। त्यो नाम हाम्रो परिवारको कसैको थिएन, तर त्यो नाम समीरले पहिले नै चिनेको थियो। समीरले त्यो नाम देखेपछि केही बेर केही बोल्न सकेन। मैले उसको अनुहारतिर हेर्दै सोधेँ, यो मान्छे को हो? समीरले लामो सास फेर्यो र भन्यो, यो हाम्रो परिवारसँग जोडिएको मानिस होइन। यो त्यही व्यक्ति हो जसले वर्षौं अघि सत्य बाहिर ल्याउन सहयोग गरेको थियो। मैले उसको बारेमा केही पुराना कागजातमा पढेको थिएँ। त्यसपछि हामीले त्यो नामसँग जोडिएका सबै प्रमाण सम्बन्धित निकायलाई बुझायौं। केही समयपछि पुरानो घटनासँग सम्बन्धित बाँकी सत्य पनि बाहिर आयो। वर्षौंदेखि परिवारलाई सताइरहेको शङ्का अन्तत समाप्त भयो। त्यसपछि हाम्रो घरमा कुनै डर, कुनै लुकेको कुरा र कुनै पुरानो विवाद बाँकी रहेन। निश्चलले आफ्नो पढाइ पूरा गरेर नयाँ जीवन सुरु गर्ने निर्णय गर्यो।
सासुआमा पहिले भन्दा खुसी देखिन थाल्नुभयो। ससुराको मनमा वर्षौंदेखि रहेको बोझ पनि हट्यो र समीरसँग मेरो सम्बन्ध अझ बलियो भयो। एक साँझ हामी त्यही पुरानो छतमा उभिएका थियौँ जहाँबाट यो सबै रहस्यको सुरुवात भएको थियो। समीरले मुस्कुराउँदै मलाई भन्यो, याद छ, यही ठाउँमा हामीले पहिलो पटक त्यो अनौठो फोटो देखेका थियौँ? मैले हाँस्दै भने, त्यो दिन त मलाई यो घरबाट भाग्न मन लागेको थियो। समीरले मेरो हात समात्दै भन्यो, तर आज यही घर तिमीलाई आफ्नो जस्तो लाग्छ। मैले उसको काँधमा टाउको राखेँ। सामुन्ने आकाशमा चन्द्रमा चम्किरहेको थियो। मैले मनमनै सोचे, जीवनमा कहिलेकाहीँ अँध्यारो समय आउँछ, तर साथ दिने मान्छे साँचो छ भने त्यो अँध्यारो पनि बिस्तारै हटेर जान्छ। समीरले मेरो निधारमा मायालु चुम्बन गर्यो र हामी दुवै मुस्कुरायौँ। पुरानो इनार अझै घरको पछाडि थियो, तर अब त्यसलाई हेर्दा मलाई डर लाग्दैन थियो, किनकि त्यस इनारसँग जोडिएको रहस्यले हामीलाई एउटा ठूलो पाठ सिकाएको थियो। विगतलाई सधैँ लुकाएर राख्न सकिँदैन। एक दिन सत्य बाहिर आउँछ नै, र साँचो सम्बन्ध त्यही हो जहाँ विश्वास, सम्मान र साथ कहिल्यै कमजोर हुँदैन। त्यसपछि हाम्रो जीवन सामान्य हुँदै गयो, तर त्यो पुरानो घरले हामीलाई सधैँ सम्झाइरह्यो कि कहिलेकाहीँ एउटा रहस्यले परिवारलाई टुक्र्याउन सक्छ, तर सत्य र प्रेमले फेरि सबैलाई जोड्न सक्छ। यही थियो मेरो जीवनको त्यो अनौठो अध्याय। डरबाट सुरु भएको यात्रा अन्तत विश्वास र प्रेममा आएर समाप्त भयो। यदि तपाईँलाई यो मौलिक नेपाली कथा मन परेको छ भने भिडियो लाइक गर्नुहोस्, आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र यस्तै नयाँ कथाहरूका लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि अर्को नयाँ कथासँग भेटौँला।